सरकारले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै 3 दिन सार्वजनिक बिदा दिएको छ। मंगलबार बसेको मन्त्रिपरिषदको बैठकले फागुन 20, 21 र 22 गतेलाई सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मंगलबार बसेको मन्त्रिपरिषदको बैठकले 3 दिन बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिए। यसअघि आइतबार निर्वाचन आयोगले चुनावमा 3 दिन बिदा दिन सरकारलाई सिफारिस गरेको थियो। आयोगले 20, 21 र 22 गते बिदा दिन सरकारलाई सिफारिस गरेको थियो। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत फागुन 21 गते मतदान हुनेछ। यो सँगै निर्वाचनको बेलामा एक सातासम्म बिदा पनि हुने भएको छ। यसपालि फागुन 18 गते पहाडमा र 19 गते तराईमा होली परेको छ। 23 गते शनिबार र 24 गते आइतबार अन्तर्राष्ट्रिय महिला दिवस पनि मनाइँदैछ। यसरी समग्रमा निर्वाचनका एक साता नै बिदा हुने भएको छ। यस्तै सरकारले जेएनजी परिषद गठन गर्ने निर्णय पनि गरेको छ। यता उच्च स्तरीय निर्वाचन सुरक्षा समितिले निर्वाचनका लागि अहिलेसम्म कुनै पनि सुरक्षा चुनौती नदेखिएको निष्कर्ष निकालेको छ। निर्वाचन आयोगमा मंगलबार बसेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले निर्वाचनका लागि सुरक्षा व्यवस्था मजबुत रहेको र कुनै चुनौती नदेखिएको निष्कर्ष निकालेको हो। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनका लागि मुलुकको शान्ति सुरक्षाका अवस्थाका बारेमा ब्रिफिङ गरेका थिए। बैठकमा निर्वाचनका लागि आउन सक्ने सुरक्षा चुनौती र त्यसलाई उचित समाधान गर्ने विषयमा छलफल भएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनका लागि शान्ति सुरक्षा मजबुत रहेको र राजनैतिक दलहरूले आफ्नो शान्तिपूर्ण रूपमा गतिविधि गर्नका लागि मतदाताले निर्भयपूर्वक आफ्नो मतदान गर्नका लागि अनुकूल वातावरण रहेको जानकारी गराएको प्रवक्ता भट्टराईले बताए। प्रवक्ता भट्टराईले मतदानका लागि सहज रूपमा घर जान र फर्कनका लागि आयोगले 3 दिन सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गरेको र यसबाट मतदानमा सक्रियतापूर्वक सहभागिता हुने विश्वास रहेको बताए। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन भन्दा अघि सिमानाका सिल गर्ने निर्णय गरिएको छ। निर्वाचन सुरक्षा समितिको बैठकले नेपाल भारत र नेपाल चीन तर्फको सिमाना मतदान हुनुभन्दा 72 घण्टा अघि सिल गर्ने निर्णय गरेको हो। सिमानामा 72 घण्टा अघि आवत जावत बन्द गर्ने निर्णय गरिएको बैठकमा सहभागी निर्वाचन आयोगका अधिकृतले बताए। उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठकमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, निर्वाचन आयोगका सचिव कृष्ण बहादुर राउत र नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरीका आइजी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख र नेपाली सेनाका प्रतिनिधिहरू सहभागी थिए। मतदान अघि मादक पदार्थ बेचबिखनमा रोक लगाउने बारेमा पनि छलफल भएको छ। बैठकमा सहभागी एकजना अधिकृत भन्छन्, मादक पदार्थ बिक्रीमा रोक लगाउने बारेमा छलफल भएको छ। त्यसबारेमा आयोगबाट समय तोकेर विज्ञप्ति प्रकाशन गर्ने काम हुन्छ। बैठकमा फागुन 19मा परेको तराईको होली पर्व र जनकपुरमा हुने माध्यमिकी परिक्रमा मेला बारेमा पनि छलफल भएको छ। भारतको सीतामढीबाट हिँडेर 20,000 मानिस जनकपुरको जानकी मन्दिरमा आउने र फागुन 18 गते फिर्ता हुँदैछन्। सो परम्परा र होलीलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा छलफल भएको छ। भारतीय नम्बर प्लेटका सवारी साधनलाई रोक लगाउने बारेमा पनि छलफल भएको छ। तर मतदान हुनुभन्दा कति दिन अघिदेखि विदेशी नम्बर प्लेटको सवारी चल्न नदिने भन्ने बारेमा निर्णय गर्ने अधिकार आयोगलाई दिएको छ। हिमाली जिल्लामा हिउँ परिरहेको र त्यसबाट निर्वाचनमा खटिने सुरक्षाकर्मी तथा कर्मचारीलाई लेक लाग्ने चुनौती बारेमा पनि छलफल भएको छ। बैठकमा सहभागी ती अधिकृत भन्छन्, मतपेटिका सहितका निर्वाचन सामग्री कसरी हिमाली जिल्लामा लैजाने भन्ने विषयमा छलफल भएको छ। विशेष गरी मध्य प्रदेशका रौतहट र वीरगञ्ज लगायतका स्थानमा पछिल्ला दिनमा भएका झगडा तथा झडपका घटनाहरूलाई आयोगले गम्भीरतापूर्वक लिएको छ। रौतहटमा विभिन्न समुदाय बीच उत्पन्न विवादले हिंसात्मक रूप लिएको र वीरगञ्जमा समेत ढुङ्गा मुढा र प्रदर्शनका कारण स्थिति तनावपूर्ण बनेपछि निर्वाचन सुरक्षामा नयाँ चुनौती थपिएको विश्लेषण गरिएको छ। यी स्थानहरूमा उत्पन्न तनावले निर्वाचनको वातावरण बिथोल्न सक्ने जोखिमलाई मध्यनजर गर्दै सुरक्षा रणनीतिमा फेरबदल गर्ने विषयमा पनि छलफल केन्द्रित भएको छ। बैठकले साम्प्रदायिक र राजनीतिक झडप भएका क्षेत्रहरूलाई अति संवेदनशील सूचीमा राखी अतिरिक्त सुरक्षा बल परिचालन गर्ने तयारी गरेको छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। मतदान सम्पन्न भए लगतै मतपेटिका सङ्कलन गरी गणना कार्यलाई द्रुत गतिमा अघि बढाउने योजना आयोगले बनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभाको मात्रै निर्वाचन भएकाले यसपटक परिणाम आउन समय नलाग्ने बताएका छन्। मत परिणामको समयसीमा बारेमा स्पष्ट पार्दै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले समानुपातिकको 1-2 दिन लागे तापनि प्रत्यक्षतर्फको परिणाम मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र घोषणा गर्ने गरी आयोगले तयारी गरेको उनले बताएका छन्। उनले उपत्यका बाहिर मतपत्र पठाउने काम सकिएको तथा काठमाडौँ, ललितपुर र भक्तपुरका केही स्थानमा मात्रै मंगलबार साँझसम्ममा पुर्याइसक्ने गरी काम भइरहेको पनि जानकारी दिए। मतदान अधिकृतहरूको तालिम मंगलबार साँझसम्म सम्पन्न हुनेछ र त्यसपछि आवश्यक सामान बुझेर सम्बन्धित मतदान केन्द्रहरूमा खटिने पनि उनले बताएका छन्। निर्वाचन तयारीका लागि आवश्यक सम्पूर्ण व्यवस्थापन कार्य सम्पन्न गरी आयोग पूर्ण रूपमा कार्यान्वयनको चरणमा प्रवेश गरेको पनि उनले जानकारी दिए। मतपत्र छपाईदेखि लिएर ढुवानीसम्मको जटिल व्यवस्थापकीय काम सम्पन्न भइसकेको र कर्मचारीहरू कार्यक्षेत्रमा खटिने क्रम सुरु भएको पनि उनले बताएका छन्। हिमाली क्षेत्रमा अस्थायी मतदान केन्द्र निर्धारण गर्ने सन्दर्भमा आयोग निर्णयमा पुगी नसकेको उनले बताएका छन्। उनले सामाजिक सञ्जालमा आउने असत्य समाचारलाई तत्काल हटाउन र त्यसको पछि नलाग्न मतदाताहरूलाई आग्रह समेत गरेका छन्। प्रतिनिधि सभाको निर्वाचनका लागि आगामी 21 गते बिहान 7 देखि बेलुका 5 बजेसम्म मतदान हुने कार्यतालिका रहेको छ।